हाम्रो यहाँ छोरोलाई पनि ग्रस्त रुगा खोकीले रातभरि खोक्या खोकै काममा पनि जान सकेन। एक्टिङ गर्छ साले यो त। यो त कलाकार मान्छे नि फेरि, नभन न कलाकार हो तिमी।
वाइके निभ्यो।
ल
ए पागल, वाइके नै निभाइदिएछ।
त्यहाँ जोड त फेसले फेरि यतापट्टि जोड जोड।
वाइके नै निकाल्ने।
ल हाम्रो छोराले बाफ लिन्छ अनि त्यसपछि म लिन्छु है बाबु।
निभाइहाल्यो।
ल ल ल
नचाहिने भिडियो हाल्नु।
ल हाम्रो बाबुले बाफ लिन्छ पहिला मजाले, त्यसपछि म लिन्छु। यो चाहिँ हाम्रो यो पानी मात्रै हालेको छ है, आस्थामा सस्तामा भन्ने केही ल्याएको छैन है, एउटा पानी रहेछ यो। र आज हाम्रो भिडियो यही हो है, हामी सानो भिडियो बनाउँछौँ, काममा गएन भने यानस भन्दो रहेछ, यानस यो दिएछ बाबुलाई यो मात्र दिनु पऱ्यो, मलाई पनि यही मात्र लिनु पर्ला, अब ग्रस्त भएको छु। बाबुलाई भनिदेऊ त, आया भएको भएको किन अरू पनि भन, के छ अनि तिमीलाई सन्चो छ कि छैन? सन्चै छ? सन्चो छ कि छैन? सन्चो छैन? रुगाखोकी कतिको लागेको छ? मेरो छोरा ज्ञानी छ है, गुड बोय हो नि, यसरी आफैले आफै सु गर्न जान्छ, त्यसो गर आफै समात्छ, समात्न जान्छ, आफै समात्छ, गर न भनेको। ज्ञानी छ भने झन् बदमास बन्छ, एकदम ज्ञानी छ है।
बाई बाई।
यो मास्क चाहिँ लिन्छ उसले, अनि के अरे यो हाम्रो टोइलेट चाहिँ आची आए चाहिँ भन्दैन, अरू सबै भन्छ, एउटा आची चाहिँ कट्टुमा गरिदिन्छ, पिसाब पनि फेर्दैन है। तिमी ज्ञानी छ है। ओछ्यानमा उसले डाइपर पनि लाउन छाडेको धेरै भयो। ल सिधै क्या सिधै जस्तो, ल ल ल भयो। अब चाहिँ मेरो पालो, बाबुलाई चाहिँ मैले अलिकति गरिदिएँ, धेरै गर्दिनँ आज, अलिअलि गर्छु अनि बस्छु। हल्ला नगर तिम्रो। यहाँ हाम्रो घरमा फेरि पाहुना आएको छ, चाइनातिरको पाहुनाहरू, यो भाइहरू, फुच्चीहरू, मेरो भतिजहरू, गेम खेल्नलाई मात्र, फेरि काम चाहिँ केही पनि छैन यहाँ। काम गर, भात पकाऊ, भाँडा माझ, अनि यसो यो के अरे बराला सफा गर भनेको सुँगुर बस्ने हाम्रो कोरियाको फोहोर भन्दा नि फोहोर भयो, यस्तो फोहोर छ, यिनीहरूले सफा नगरिदिएर। अब आज एक दिन बसेको छ, रेस्ट गर्ने भनेर बसेको, यिनीहरूले गर्दा यहाँ सफा गर्ने भाँडा माझ्ने उल्टो काम लगाइदियो यिनीहरूले बाँदरहरूले। के गर्ने हेर्नु नि यहाँ, अब घरमा कामै नगर्ने मान्छे भइदिएर। सक्ने त म सक्छु होला, नसक्ने त होइन, होइन सक्छु जस्तो लाग्छ काम गर्न, तैपनि हिजो पनि जबरजस्ती जबरजस्ती गरियो, आज पनि फेरि जबरजस्ती जबरजस्ती गर्दाखेरि झन् डबल गाह्रो होला भनेर गरेको छैन है। समात्दियो, छोराले समातिदिन्छ है मेरो है, नक समातिदिने। ल साथीहरू, अनि सन्चै हुनुहुन्छ होला, आरामै बस्नुहोस् है। भिडियो बवाल छ भन्छ, अब आफ्नो भिडियो आफूलाई राम्रो लाग्दैन, अब राम्रो नलागे पनि हाल्नु परिहाल्यो होइन, के गर्नु, खासै त्यस्तो खतरा जस्तो चाहिँ लाग्दैन हजुर। ल बाबुले समात्नु ल, बाबुले माया गर्छ बाबालाई, ल समात बे माया गरेको यो गालामा पनि गर न। रुगा खोकी लागेको छ भनेर मैले उसँग नसुतेँ क्या, सधैँ उसँग सुत्थेँ, आज चाहिँ उसँग नसुतेको मम्मीसँग। ल एकछिन टिकटक लाइभमा पनि आउनु पर्ला, जाउँ कि काममा जस्तो पनि लागिरहेको छ, के झन् है, उठेर हिँडौँ कि जस्तो छ। हिँड्नु त सक्ने छ, हिँड्नु नसक्ने होइन, खोक्दा खोक्दा पेटको लाम्टा दुखेको छ अनि टाउको दुखिरहेको छ क्या, त्यही भएर मात्र हो, नत्र त म जान्थेँ होइन। अब के गर्ने, कमेन्ट गर्नु है, मैले आराम गरेर ठिक गरेको छु कि काममा गएको भए हुन्थ्यो कि है। ल साथीहरू आज खासै छैन, अब बिरामी छु, काममा मात्र निस्केर पनि भएन होइन, सधैँ। आइयामा पेट दुखिरहेको छ नि, भएको छैन एकछिन पख। आइया यस्तो हुन्छ अनि कसरी गाडी चलाउनु हुने हो कि ल भन्नु न, ठिकै गऱ्यो होला है घरमा बसेर। टाउको दुखेको छ क्या एकदम, टाउको खोक्दा खोक्दा आन्द्रा भुँडी सब सिद्धेला जस्तो भयो। अनि के गर्ने खै, ल सानो भिडियो पनि बनाइदिउँ भनेर। अब साथीभाइहरूले चिन्ता गर्छ नि त है, चिन्ता गरिरहनु भएको छ, के भयो होला, आज कहाँ गयो होला, भिडियो किन नबनाउ होला भन्नु थाल्छ। त्यही भएर अब यो अक्सिजन लिएको हो नि बनाइदिउँ, अक्सिजन होइन यो यानस हो, यानस लिएको। अब ठिकै छ, एकछिन लिएर अनि अनि सुत्दिने हो, सुत्नु त सुत्दिनँ होला, एकछिन मोबाइल हेर्छु, लाइभ बस्छु, अनि यसो फिल्महरू, फिल्म त हेर्दिनँ है, मलाई फिल्म चाहिँ मन पर्दैन, म यो हिस्ट्रीहरू साइन्सहरू एकदम मनपर्छ, त्यही भएर। ल सिकिस्तै आज टाउको दुखिरहेको छ एकदम सिकिस्त भएर।